नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकामा सेफ्टी ट्याङ्की र आकाशको पानी भूमिगत जलस्रोतमा मिसिने गरी अलग्गै सकपिट बनाएर मात्रै घरको नक्सा पास गर्न आदेश दिएको छ। उपत्यकामा प्रदूषण नियन्त्रण र प्रतिक्रमण गर्ने विषयमा परामर्श जारी गर्दै न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले सेफ्टी र सकपिट बनाउनु पर्ने कामलाई नक्सा पाससँग जोड्न सरकारका नाउँमा परामर्श जारी गरेको हो। अधिवक्ता प्रकाश मणि शर्मा, जनहित संरक्षण मञ्च लगायतले 2067 सालमा दायर गरेको रिटमा फैसला गर्दै दूरगामी महत्त्वको आदेश सर्वोच्चले जारी गरेको हो। गत पुस 9 गते संयुक्त इजलासमा भएको फैसलाको पूर्णपाठ सर्वोच्चले हालसालै सार्वजनिक गरेको छ। थप समाचार देशसञ्चार.कममा गएर पढ्न सक्नुहुनेछ। आज साउन महिनाको पहिलो दिन अर्थात् साउने सङ्क्रान्ति पर्व विभिन्न कार्यक्रम गरी मनाइएको छ। असार महिनाभर धान रोपाइँ लगायतका खेतीपातीका कारण थाकेका किसान हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाएर साउने सङ्क्रान्ति पर्व मनाउने गर्दछन्। हिलो माटोमा काम गर्नुपर्ने भएकाले छाला सम्बन्धी रोग नलागोस् भनेर साउने सङ्क्रान्तिको दिन लुतो फाल्ने पनि प्रचलन रहेको छ। लुतो फाल्दा आफ्नो कुल परम्पराअनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढोका बन्द गर्ने चलन छ। यसो गर्दा छाला सम्बन्धी कुनै पनि रोग नलाग्ने विश्वास रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन सामान्य घटना भएकाले देशको अवस्था परिवर्तन अहिलेको मुख्य प्राथमिकता भएको बताएका छन्। मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारले भ्रष्टाचार नियन्त्रण, विकास निर्माण र जनतालाई राहत दिने कुरामा आफ्नो ध्यान केन्द्रित गर्ने पनि बताएका हुन्। कार्यक्रममा उनले जाजरकोट भूकम्प पीडितको आवास निर्माणका लागि किस्ता रकम उपलब्ध गराउन पनि सरकार सकारात्मक रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदका दुवै सदनका बैठकबाट पारित 3 विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपतिले आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 आज प्रमाणीकरण गरेका हुन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 133 को उपधारा 2 बमोजिम ती विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसका यात्रीको खोजी गर्न 301 सशस्त्र प्रहरी परिचालित भएका छन्। घटनास्थल सिमलतालदेखि गण्डक ब्यारेजसम्मको करिब 132 किलोमिटर क्षेत्रमा उक्त सङ्ख्यामा जनशक्ति परिचालित भएको सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। गत शुक्रबार चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडकको सिमलतालमा परी दुईवटा बसका 62 यात्री त्रिशुली नदीमा बेपत्ता भएका छन्, जसमध्ये 15 जनाको शव भेटिएको छ भने 9 जनाको मात्रै शनाखत भएको छ। यसैबीच नदीमा बेपत्ता भएका बस र यात्रीको खोजीका क्रममा सीमावर्ती भारतीय जिल्लासँग पनि सहकार्य गरिएको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले राजीनामा दिएका छन्। मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओली मार्फत राष्ट्रपति रामचन्द्र पौडेललाई दिएको राजीनामा स्वीकृत भएको हो। पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा पोखरेल 2079 पुस 16 गते महान्यायाधिवक्ता नियुक्त भएका थिए। पोखरेलको राजीनामा सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई नयाँ महान्यायाधिवक्ता नियुक्त गर्ने बाटो खुलेको छ। महान्यायाधिवक्ता राष्ट्रपति र सरकारको औपचारिक कानुनी सल्लाहकार हुन्। सङ्खुवासभामा पहिरोमा पुरिएर एकै परिवारका दुईजनाको मृत्यु भएको छ। सङ्खुवासभाको सिलिङचोङ गाउँपालिका 1 शिशु खोलामा पहिरोमा परी 55 वर्षीय मोतीमाया राई र 25 वर्षीय समीक्षा राईको मृत्यु भएको सिलिचोङ गाउँपालिकाका अध्यक्ष भूपाल राज मेहवाङले जानकारी दिएका छन्। यस्तै ढुङ्गाले किचेर गम्भीर घाइते भएका 29 वर्षीय रबिना राईलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। उता बाराको जितपुर सिमरा उपमहानगरपालिकामा बस दुर्घटना हुँदा 17 जना यात्रु घाइते भएका छन्, जसमध्ये 3 जनाको अवस्था गम्भीर छ। घाइतेहरूको वीरगञ्जको नारायणी वयोधा अस्पतालमा उपचार भइरहेको बारा प्रहरीले जनाएको छ। यस्तै रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिका 12 झिन्झौर खोलामा आएको बाढीले घर बगाउँदा 3 बालिकाको मृत्यु भएको छ। गत फागुन 21 गते सत्ता गठबन्धनमा एमाले आएसँगै निष्क्रिय भएको समाजवादी मोर्चा माओवादीको सत्ता बहिर्गमनसँगै सक्रिय भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिलेपछि एकाएक मोर्चालाई निष्क्रिय बनाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिरिएसँगै गतिविधि सुरु गरेको हो। मङ्गलबार एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा मोर्चाको बैठक बसेर भावी कार्ययोजनाबारे छलफल गरेको छ। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने बैठकमा सहभागी भएका थिएनन्। नयाँ सरकार गठन भएको भोलिपल्ट सेयर बजार परिसूचक 70.18 अङ्कले बढेर 2310.59 अङ्कमा कायम भएको छ। मङ्गलबार कुल 9 अर्ब 13 करोड रुपैयाँ बराबरको कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा 40 करोडले बढी हो। अधिकांश कम्पनीको सेयर मूल्य मङ्गलबार बढेको छ। कुल 234 कम्पनीको मूल्य बढ्दा 8को घटेको हो। र युरोपियन च्याम्पियनसिप युरोकपको फाइनलमा लगातार दोस्रो पटक पराजित भएको 2 दिनपछि इङ्ल्यान्डका प्रशिक्षक ग्यारेथ साउथगेटले आफ्नो पदबाट राजीनामा दिएका छन्। इङ्ल्यान्ड युरोकपको फाइनलमा स्पेनसँग 2-1ले पराजित हुँदै लगातार दोस्रो पटक उपविजेतामा सीमित भएको थियो। यसअघिको संस्करणमा इटालीसँग उपाधि गुमाएको इङ्ल्यान्ड यो पटक स्पेनसँग हारेको हो। 53 वर्षीय साउथगेटको आगामी डिसेम्बरसम्म सम्झौता रहेको भए पनि उनले आज राजीनामा दिएका हुन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।